भएका सम्पूर्ण आम नागरिकहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। म यहाँ कुनै पद खोज्न आएको होइन, म यहाँ कुनै टिकटको लागि आएको होइन, म यहाँ आफ्नो एउटा यथार्थ स्पष्टीकरण दिन आएको हुँ। कतिपयलाई लाग्न सक्छ कस्तो खालको यथार्थ स्पष्टीकरण दिनको लागि आएको भनेर सोध्न सक्नुहुन्छ। म आफू आज एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु। म हिजोका दिनमा यथार्थ तरिकाले भन्नुपर्दाखेरि म हिजोका दिनमा कसैको समर्थन गरेको थिएँ, जबकि 2079 सालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लक्ष्यलाई मन पराएर, उसको उद्देश्यलाई मन पराएर मैले उसको यथार्थसँग जोडिएर उसको साधारण सदस्यता लिएर म हिजो समर्थन गरेको थिएँ। त्यति गर्दै गर्दाखेरि बिचमा मैले धेरैवटा कुराहरू कोसिस गरेँ, केही कुराहरू भित्री रूपमा केही कुराहरू जुन पाउनुपर्ने कुराहरू नपाउँदा हरेक कुराहरू मैले पद पाउन खोजेको थिएन। मैले पाउन के खोजेको थिएँ त भन्दाखेरि सबैलाई समान व्यवहार तरिकाले हेरियोस्, सबै ठाउँमा सबैको नजर पुगोस् भन्ने मेरो मान्यता थियो। म यहाँ कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर म समग्र एउटा सल्यानको आवाज लिएर आएको छु। यदि सुरुवाती चरणमा मैले एउटा आफ्नो परिचय दिन अलिकति ढिलो गरेँ, त्यसको लागि क्षमा चाहन्छु। मेरो नाम उमेश राणा, कर्णाली प्रदेश सल्यान जिल्ला, कर्णालीको छोरो, कुमा गाउँपालिका, जो सल्यान जिल्लाबाट धेरैवटा कुराहरूलाई यहाँ म आज राख्न गइरहेको छु। सल्यान जिल्ला त्यस्तो जिल्ला हो, हरेक कुराले विकासका नाममा नारामा मात्र विकास सीमित छ। अहिलेसम्म विकासमा एकदमै पछाडि परेको छ। पछाडि पर्नुको मुख्य कारण के त भन्दाखेरि त्यहाँका जनता हामी चुप लागेर बस्नुको कारण हो। अहिलेसम्म आवाज उठाउनको लागि त्यहाँका कुनै पनि व्यक्तिले सम्बन्धित ठाउँमा आवाज उठाउन सक्नु भएन। एकअर्काप्रति आलोचना गर्ने, एकअर्काप्रति हामी आफैले एकले अर्कालाई दोष लगाउन मात्रै थाल्यौँ। सम्बन्धित ठाउँमा हाम्रो लागि यो चाहियो भनेर हामीले कहिले पनि आवाज उठाएनौँ, कहिले पनि बोल्न सकेनौँ। डरायौँ हामी, हाम्रो समाज डरायो। हामी बारम्बार भन्छौँ, सिरकमुनि बसेर सिरकभित्रबाट फेसबुकमा पोस्ट त गर्छौँ, हामीलाई यो भएन त्यो भएन भन्छौँ। त्यो हुनको लागि सम्बन्धित ठाउँमा हामीले आवाज पुर्याउन जरुरी देखेँ मैले। अहिले पनि मेरो ठाउँमा, अहिले पनि मेरो गाउँमा गोरेटो बाटो सहज तरिकाको हिँड्न लायकको बाटो पनि छैन। सल्यान जिल्लाका कतिपय ठाउँहरूमा अहिले पनि बत्ती बलेको छैन र त्यो बत्ती नबलेको ठाउँमा मेरो ठाउँ पनि हो, बत्ती बलेको छैन। कुमा गाउँपालिकाका केही भेगहरू छन्, बनगारको बिने नगरपालिकाका केही ठाउँहरू छन्, अहिले पनि बत्ती नबलेर अन्धकारमा जिरहनु परेको छ। बाटोघाटोको कुरा गर्दै गर्दाखेरि अहिले पनि ती ठाउँमा बाटोहरू सहज तरिकाका हिँड्ने बाटोहरू छैनन्। कहीँ कतै माथितिर जाँदै गर्दा जङ्गल भिर पाखाबाट घाँस काट्न गएका दाजुभाइ दिदीबहिनीहरू लोट्नुभयो, कहीँ कतैबाट खस्नुभयो भने पनि तिनीहरूलाई स्ट्रेचरमा बोकेर सडक मोटर बाटोसम्म ल्याउँदा ल्याउँदै त्यहाँ अवस्था नाजुक हुन्छ। बिच बाटोमै कहीँ कतै मृत्यु हुने पनि सम्भावना देखिएको छ, त्यहाँ त्यस्तो अवस्था पनि आएको छ। त्यो नहुनुमा हाम्रो कमजोरी छ। हामीले पहिलो प्रथम म के देख्छु भने आफू आफ्नो ठाउँबाट आफू सक्रिय भइदिएको भए त सम्बन्धित पक्षले गर्थ्यो होला नि। हामीले अरूलाई मात्रै दोष दियौँ। र मैले यति कुरा यहाँनिर भन्दै गर्दाखेरि मैले अवश्य स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ, हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले समर्थन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो उपसभापतिज्यू जो सल्यान हाम्रो कर्णाली प्रदेश भ्रमणमा जानुभएको बेला उहाँको केही भिडियो क्लिपहरू मैले देखेको थिएँ। उहाँले बोल्नुभएको थियो, सल्यानको टिमुर मैले जर्मनमा भेटेँ, सल्यानबाट टिपेको टिमुर जर्मनमा भेटेँ त भन्नुभयो उहाँले, तर त्यो टिमुर कस्तो ठाउँमा उब्जियो भन्ने कुरा उहाँले निहाल्नु भएन, त्यो ठाउँमा उहाँले निहाल्न सक्नु भएन। त्यसकारणले मैले के चाहन्थेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका केही पदाधिकारीज्यूहरूलाई मैले के भनेको थिएँ भने त्यतिखेर सल्यानका केही पिछडिएका वर्गहरूलाई, पिछडिएका ठाउँहरूलाई पनि एकचोटि भित्री आत्माले निहालिदिनुहोस् मैले भन्दै गर्दाखेरि कहीँ कतैबाट कसैले सुनवाई गर्नु भएन। अहिले चुनावको माहौल छ। आज म यहाँ कसैलाई आरोप लगाउनु भन्दा पनि, कसैलाई गाली गर्नु, गलैचा गर्नुभन्दा पनि एउटा सभ्य भएर बोल्न आएको हुँ। हुनसक्छ कहीँ कतै बोल्दै गर्दाखेरि केही कुराहरू बिछुटिन सक्छन्, ती कुरामा म सबैसँग क्षमा पनि याचना गर्न चाहन्छु। बोल्दै गर्दा कहीँ कतै नराम्रा शब्दहरू नआइदिउन्, म मनदेखि थाम्न कोसिस गर्नेछु। र मैले स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ, म हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्दै गर्दाखेरि कोही कसैले त्यस्तो खालको आलोचना दिनुभएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सपोर्ट गर्नु, समर्थन गर्नु, त्यो मेरो एउटा खोज थियो। मैले त्यहाँनिर केही आशा थियो, खोज थियो, हाम्रो समाजको लागि केही परिवर्तन हुन्छ कि, हाम्रो देशको लागि केही परिवर्तन हुन्छ कि भनेर मैले एउटा खोज राखेको थिएँ। लोकतन्त्रमा बोल्न पाउनु, खोज गर्न पाउनु अधिकारको कुरो हो, कसैलाई समर्थन गर्न पाउनु यो अधिकार हो। र मैले यहाँनिर जोड्दै गर्दाखेरि हिजोका दिनमा जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले समर्थन गर्दा गर्दै आज एक्कासी कुनै यो कसैलाई एउटा आलोचना नलगाएर आफ्नो निस्वार्थ तरिकाले मैले कुनै एउटा व्यक्तिलाई मैले समर्थन गरेँ, मैले एउटा पार्टीलाई समर्थन गरेँ। कसरी गरेँ त भन्दाखेरि मैले भित्री रूपले बुझेर गरेँ। मैले नेपाल कम्युनिस्ट पार्टीलाई सपोर्ट गरेँ। कतिपय धेरै साथीहरूले भन्नुभएको छ, कतिपय मेरा आफन्त इष्टमित्र देश तथा विदेशमा रहने साथीहरूले भन्नुभएको छ, उहाँहरूलाई यो जवाब दिन स्पष्ट पार्न आएको हुँ। म कुनै मेरो लागि धेरैजनाले भन्नुभएको छ कि कुनै पदको लागि दुई पैसामा बिग्यो भन्ने यस्ता आलोचनाहरू सामाजिक सञ्जाल मार्फत, म्यासेज मार्फत, सन्देश मार्फत मलाई बारम्बार आइरहेको कारणले गर्दाखेरि मैले आफ्नो एउटा स्पष्टीकरण दिन आएको हुँ यहाँनिर। मलाई यदि कुर्सी चाहिएको थियो, मलाई एउटा पद चाहिएको थियो भने त म चुप लागेर बस्थेँ नि, आफै पद पाउँथेँ नि त। कोही पनि व्यक्ति पदको लागि हो भनेपछि चुप लागेर बस्छ। पद खोज्ने मान्छे, आफ्नो पहुँच खोज्ने मान्छे, टिकट खोज्ने मान्छे सार्वजनिक भएर बोल्दैन। र मलाई अहिले पनि भनिएको छ कि नेपाल कम्युनिस्ट पार्टीबाट केही कहीँ कतैबाट सहयोग पाइएको छ। ठिक छ, मैले यति भन्छु, नेपाल कम्युनिस्ट पार्टीबाट मलाई कहीँ कतैबाट सहयोग रहेछ भनेपछि प्रमाणित गरेर देखाउनु, उहाँहरूलाई मैले यो अनुरोध पनि गर्छु। कहीँ कसैको त्यस्तो खालको सहयोग मैले कसैबाट लिएको छैन र लिने पनि छैन। मैले के हेरेर नेपाल कम्युनिस्ट पार्टीलाई प्रवेश गर्ने कोसिस गरेँ, मैले प्रवेश नगरेर मैले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई एउटा समर्थन गरेको, सपोर्ट गरेको मात्रै हो। जसरी म हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले समर्थन गरेको थिएँ, साधारण सदस्यता बनेको थिएँ। तर आज म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाएर कुनै त्यस्तो नकारात्मक बाटो उसको हल्ला फैलाएर गएको छैन। मैले कुनै पनि आलोचना नगरिकन आफ्नो स्वतन्त्र तरिकाले म नेपाल कम्युनिस्ट पार्टीलाई सपोर्ट गरेको छु। किन गरेको छु त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको एउटा विधि विधानमा रहेर जुन 10 वर्ष जनयुद्ध, धेरैजनाले भन्नुभएको छ 10 वर्ष जनयुद्ध गर्दै गर्दा एउटा हत्याराले सपोर्ट गर्नुभयो तपाईँले भनेर मेरो धेरैजना साथीहरूले भन्नुभएको छ। शब्दहरू धेरै किसिमका शब्दहरू आएका छन्। ती शब्दहरू कस्ता थिए? कतिपय शब्दहरू तुच्छ खालका छन् त कतिपय शब्दहरू, तर ती शब्दहरूको त्यति खासै मैले वास्ता गरेको छैन। मैले के देखेँ भने हिजोका दिनमा 10 वर्ष जनयुद्धमा जुन किसिमले प्रचण्डले आफ्नो सपरिवारलाई हुम्याएर आफू स्वयं पनि त्यो बाटोमा लाग्नुभयो, यो यत्तिकै आएको परिवर्तन हो भने आज म जुन ठाउँमा आएर यसरी बोल्दैछु त्योभन्दा पहिला यसरी हामी बोल्न पाउँदैन थियौँ। त्यति बेला हामी कहीँ कतै कसैको पक्षमा बोल्दै गर्दा पनि हामीलाई धेरै किसिमको सजाय हुन्थ्यो। इतिहास साँची छ, कसैको विरुद्धमा बोल्दै गर्दाखेरि घाँटी काटिएका पनि साँची छन्। हामीले इतिहास पल्टाएर हेर्न जरुरी छ। यो परिवर्तन आज कसले गर्दा आएको हो, यो पनि बुझ्न जरुरी छ। इतिहासका पाना पल्टाएर हेर्दाखेरि हिजोका दिनमा जुन किसिमको परिवर्तन आयो, जुन म एउटा कर्णालीको छोरो यो ठाउँमा आएर बोल्दै गर्दा आफ्नो आवाज राख्दै गर्दाखेरि आलोचना भन्दा पनि मलाई डरको भावना हुन्थ्यो त्यति बेला, तर अहिले त्यो छैन। यो परिवर्तन कसले गर्दा आएको हो, यो पनि हामीले बुझ्न जरुरी छ। जस्तै नेपाल कम्युनिस्ट पार्टीलाई, प्रचण्डलाई सपोर्ट गर्दै गर्दाखेरि मैले उहाँको हरेक योगदानलाई देखेर सपोर्ट गरेको हो। मैले कुनै मेरो व्यक्तिगत स्वार्थको लागि सपोर्ट गरेको होइन, यथार्थको लागि सपोर्ट गरेको हो। मैले परिवर्तनको लागि सपोर्ट गरेको हो। क्षमतावान व्यक्ति, क्षमतावान नेता कोही छ त एक छ मात्र प्रचण्ड। म यो भन्न चाहन्छु। मैले अरूलाई नराम्रो भन्न चाहन्न, अरू पनि सबैजना राम्रो हुनुहुन्छ, तर सबैलाई समेटेर लैजाने नेता एक हुन् प्रचण्ड। त्यसकारणले मैले प्रचण्डको पक्ष लिएर, मैले नेपाल कम्युनिस्ट पार्टीको पक्ष लिएर केही कुराहरू उहाँको पक्ष मात्रै लिएको, पार्टी प्रवेश गरेको होइन, कसैलाई लत्याएर कसैलाई धगलेर उ गरेको छैन मैले। र अर्को कुरा, मैले अहिले हाम्रो कर्णाली, मैले खासमा माथिल्लो निकाय तहभन्दा पनि मैले चाहिँ आफ्नो भिगे हिसाबले, आफ्नो भूभागको हिसाबले, मलाई आफ्नो गाउँठाउँको, आफ्नो जिल्लाको पहिचानको हिसाबले, समग्र सल्यानको विकासको हिसाबले गर्दाखेरि हाम्रो सल्यानलाई पक्कै पनि केही न केही विश्वासको, विकासको आशाको लागि भए पनि हाम्रो सल्यानलाई समर्थन गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने मनदेखि हेतु जागेर मैले गरेको हो। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रो कर्णाली प्रदेश सल्यान जिल्लाबाट अहिले भर्खरै उम्मेदवार दिनुभएको छ, रमेश कुमार मल्लजी हुनुहुन्छ। उहाँलाई मैले सपोर्ट गर्दै गर्दाखेरि के कारणले सपोर्ट गरेँ त भन्दाखेरि मैले उहाँले हिजोका दिनमा धेरैचोटि माथिल्लो निकायमा प्रधानमन्त्रीसँग केही कुराहरू सरसल्लाह लिनुभएको छ, हरेक कुराहरू कार्यमा अग्रसर हुनुहुन्छ। त्यसकारणले उहाँ एउटा युवा पनि हो, उहाँसँग एउटा क्षमता पनि छ, उहाँले त्यो ठाउँलाई बुझ्नु पनि भएको छ भनेर मैले त्यसरी समर्थन लिएको छु। त्यसरी मैले उहाँलाई सपोर्ट गरेको हो। मैले उहाँकै हरदम उहाँकै गुणगान गाएको चाहिँ होइन, मैले सपोर्ट गरेको हो। उहाँलाई एकचोटिलाई चान्स दिउँ, उहाँलाई एकचोटि अवसर दिउँ, अवश्य गर्नुहुनेछ भन्ने आशाले मैले उहाँलाई सपोर्ट गरेको हो। र म के भन्न चाहन्छु भने सल्यानी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमाबुवा सबैलाई मेरो यो अनुरोध छ, एकचोटिलाई हामी अवसर दिउँ सल्यानी जनताको तर्फबाट। रमेश मल्लजीलाई भन्न चाहन्छु। र विभिन्न किसिमका आलोचनाहरू आएका थिए, जस्तै आलोचनामध्ये कतिपय मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। रमेश मल्ल हिजोका दिनमा एउटा प्रधानमन्त्रीको स्वकीय हुँदै गर्दा, सल्लाहकार हुँदै गर्दा पनि उहाँले केही गर्नु सकेन भन्ने जस्ता आलोचना आएका थिए। ती आलोचनाको पनि मैले स्पष्ट के पार्न चाहन्छु भने प्रधानमन्त्रीको एउटा सँग बस्दैमा र सँगै हिँड्दैमा एउटा सामाजिक विकासको जिम्मेवारी उहाँको हो जस्तो लागेन। त्यो ठाउँको जिम्मेवार त कसको थियो त? जो त्यो ठाउँबाट जननिर्वाचित भएर सम्बन्धित ठाउँमा संसदमा छिरेको थियो उहाँको थियो। उहाँले गर्नुपर्ने काम रमेश मल्लले गर्नुपर्ने काम थिएन। अब यद्यपि उहाँले रमेश मल्ललाई त्यो ठाउँमा पुर्यायौँ भनेपछि यदि उहाँले गर्न सक्नु भएन अनि मात्र भन्ने हो। हामी कतिपय कुराहरू के छ भन्दाखेरि गर्नुपर्ने एउटा, गरिरहेको हुन्छौँ अर्को, माग्नुपर्ने ठाउँ एउटासँग छ, आशा र अपेक्षा अर्कोसँग गरिरहेका हुन्छौँ, बोल्नुपर्ने एउटा हुन्छ, अर्कै बोलिरहेका हुन्छौँ। धेरै ठाउँमा त्यो देखेको छु मैले। त्यो कुरा परिवर्तन हुनको लागि सल्यानलाई अहिले पनि हामी कस्तो छौँ र एउटा कुरा म एउटा कुरा यो स्पष्ट पार्न चाहन्छु भने अहिले हामी कस्तो छौँ भने काठमाडौँमा आउँदै गर्दाखेरि सल्यान भन्ने बित्तिकै कर्णाली प्रदेशको एउटा यस्तो जिल्ला हो, समग्र रूपले धार्मिक रूपले हरेक पर्यटकीय हिसाबले सम्भावनै सम्भावना बोकेको जिल्ला हो सल्यान जिल्ला। तर पनि सल्यान पछि परेको छ, कसैको आँखा गएको छैन त्यहाँ, कसैले नजर लाउन सकेको छैन। किन सकेको छैन भन्दाखेरि त्यहाँको स्वयं जनता नै हामी अशिक्षित भयौँ, हामी जनताले नै बुझ्न सकेनौँ। अब सबै जनताहरू सबैजना सक्षम हुन जरुरी छ जस्तो लाग्छ मलाई। हामीले सही प्रतिनिधि छान्न जरुरी छ, सबै जनताहरू सक्षम हुन जरुरी छ। देश तथा विदेशमा रहने सबैजनाले सही तरिका, सही के हो गलत के हो छुट्याउन जरुरी छ जस्तो लाग्छ। अस्ति भर्खरै मात्र सल्यान जिल्लाका केही ठाउँमा, सल्यान र सुर्खेतका केही ठाउँहरूमा बाघको आक्रमणबाट कतिजनाको त्यहाँनिर मृत्यु भएको खबर आयो। त्यति कुरा आउँदै गर्दाखेरि सम्बन्धित कोही कसैले पनि त्यहाँको लागि त्यहाँको विषयमा सम्बन्धित ठाउँमा कोही कोही पनि बोल्न सक्नु भएन, बोल्नु भएन। बोल्नुपर्ने थियो, कहीँ कतै आवाज उठाउनु पर्ने थियो, तर छेनी जसलाई पर्छ, जहाँनिर पर्छ त्यहीँको मात्रै रुन्छ। चोट जसलाई लाग्छ त्यसले मात्रै ऐया गर्छ। एउटालाई चोट लागिसकेपछि समग्र सल्यान ऐया गर्न सक्न पर्यो। सल्यानको पहिचान छैन, सल्यानको परिचय छैन। कर्णाली प्रदेशको पिछडिएको जिल्लाको रूपमा भन्दा पनि त्यति फरक नपर्ला। हुम्ला भन्दा चिनिन्छ, जुम्ला भन्दा चिनिन्छ कर्णाली प्रदेशमा, सुर्खेत भन्दा चिनिन्छ, सल्यान भन्दा चिन्न गाह्रो छ। मलाई हिजो यहीँ बस्दै गर्दा काठमाडौँमा विगत 8-10 वर्षदेखि काठमाडौँ बस्दै गर्दाखेरि धेरैजनाहरूले सोध्नुहुन्छ, घर कहाँ हो भाइ तेरो भन्नुहुन्छ उहाँहरूले। मेरो घर सल्यान भन्दाखेरि कहाँको सल्यान? दाङ भनेपछि बल्ल मात्र थाहा पाउनुहुन्छ कि ए दाङभन्दा उताको सल्यान। सल्यानको पहिचान छैन।
थुप्रैजना नेताहरू, थुप्रैजना त्यहाँबाट जननिर्वाचित नेताहरू आउनुभयो, सम्बन्धित ठाउँमा पुग्नुभयो, उहाँहरूले केही गर्नु भएन भन्ने आलोचना गर्न मात्रै लागि पऱ्यौँ हामी। हामीले कहिले पनि सोचेनौँ कि आलोचना गर्नुभन्दा उहाँहरूले के गरिरहनु भएको छ त भनेर हामीले खोज्न कहिले पनि कोसिस गरेनौँ। अब आज मैले जुन तरिकाले बोलेँ, आज मैले जुन तरिकाले यसरी लागि परौँ भनेर मैले कोसिस गरेँ, भोलिका दिनमा समग्र सबैजना सल्यानी जनताहरूले यसै गरी सल्यानलाई चिनाउने नै हो भनेपछि सबैजना सम्पूर्ण सल्यानी जनताहरूले एकमुख भएर एकजुट भएर लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई। राम्रो उम्मेदवार छानौँ, राम्रो व्यक्तिलाई अगाडि जिताउँ। अगाडि जिताइसकेपछि उक्त व्यक्तिले केही गरेन भनेर हामीले आलोचना गर्ने होइन, सम्बन्धित व्यक्तिलाई झकझक्याउने हो। कतिपय त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। हिजोका दिनमा मैले एउटा कुरा भन्न चाहेँ बिचमा, जिताएर पठाइयो केही पनि गरेनन्, चुनावको बेला गए केही पनि गरेनन्। अरे बाबा तेरो घरमा काम छ भन्दै हामी जाँदैनौँ नि त, कसैले बोलाएपछि मात्रै हामी आउने हो नि त काममा त। काम गर्न मानौँ कोही कसैले काम छ भनेर बोलायो भने मात्रै हामी काम गर्न जाने हो कि? मेरो घरमा काम छ हजुर आउनुहोस् भनेर जस्तै आउने हो नि त। पसलमा मैले सामान राखेको छु भनेपछि मेरो सामान सिधै अब होइन, अहिलेको समय त एउटा सिचुएसन मार्केटिङ तरिकाले त त्यो छुट्टै माहौल वातावरण भयो। सिधै तेरो पसलमा सामान जस्तै सामान आएर किन्न आएको पसललाई कोही कतिपय नचाहिने मान्छेलाई सिधै गएर सामान ल हजुर लिनुहोस् भनेर जबरजस्ती भिरा जस्तो भएन त। त्यस्तै हो, हरेक ठाउँमा पुगिसकेको मान्छेले हेर्दैन रे, जनतालाई हेरेन रे, फर्किएन रे, पछि फर्केर हेरेन रे भन्ने हामीले गुनासो मात्रै गर्ने होइन कि आलोचना मात्रै गर्ने होइन। आलोचना गर्नुभन्दा पहिला हामी आफ्नो आवाज पनि उठाउनुपर्छ जस्तो लाग्छ मलाई। जब यो आवाज दबेर बस्छ नि तब हुनेवाला केही छैन। दुई चारजना साथीहरू जम्मा हुन्छौँ गाउँमा, भेला हुन्छौँ दुई चारजना साथीहरू, बोर्ड खेल्न गयो, बोर्ड खेल्न जाने हो कि तास खेल्न जाने हो कि कता जाने हो, घुम्न जाने हो, समय त्यत्तिकै फाल्टु फेर फालिरहेका हुन्छौँ। तर गाउँ र समाज, जिल्लाको लागि, आफ्नो स्थानको लागि, आफ्नो ठाउँको लागि केही गरौँ भन्ने कोही कसैले पनि हामी सोच्दैनौँ। अबको लागि सोच्न जरुरी छ। सल्यानलाई सल्यान भनेर चिनाउन जरुरी छ। सल्यानलाई सल्यानमा उत्पादित वस्तुहरू, सल्यानको उत्कृष्ट उत्पादन टिमुर, सल्यानको उत्कृष्ट उत्पादन सुन्तला, सल्यानका कतिपय ठाउँहरूमा त्यस्ता त्यस्ता उत्कृष्ट उत्पादनहरू हुन्छन्। सल्यानको अदुवा, सल्यानको अदुवाले अहिले पनि बजार पाइरहेको छैन। किसानहरू पछि पर्नुको कारण सल्यानी किसानहरू मरितरी गरेर अदुवा उत्पादन गर्नुहुन्छ उहाँले, तर उक्त वस्तुले बजार मूल्य पाएको छैन। सल्यानको टिमुर यति प्रख्यात छ, यति राम्रो छ, यति राम्रो छ, अर्ग्यानिक कुराले भन्नुपर्दाखेरि सल्यानको टिमुर एकदमै राम्रो छ, तर सोही टिमुरले पनि मूल्य पाएको छैन, बजार मूल्य पाएको छैन। सल्यानको टिमुर काठमाडौँ ल्याएर उताबाट घुमाइ फिराइ गरेर अन्तको टिमुर भनेर बेच्ने मान्छे पनि मैले भेटाइसकेको छु कतिपय। त्यसकारणले सल्यानको पहिचानलाई जोगाउनको लागि, सल्यानका हरेक संस्कृतिलाई जोगाउनको लागि, सल्यानको उत्पादनलाई बजारीकरण गर्नको लागि र समृद्ध सल्यान बनाउनको लागि, सल्यानलाई विकास गर्नको लागि एउटा राम्रो व्यक्तिलाई चुनेर जिताउँ। यद्यपि जितिसकेको व्यक्तिलाई हामी पछिबाट कुनै पनि कार्य गर्नको लागि सबैले साथ दिउँ। र जाँदा जाँदै मैले अन्त्यमा के भन्न चाहन्छु भने आगामी दिनहरूमा
जस्तै सर, मैले के गरेँ, तपाईँले रास्वपालाई समर्थन गरे, अहिले रास्वपाले चाहिँ त्यहाँको उपसभापतिले चाहिँ कुरा केही कुरा नसुनिदिँदा म चाहिँ यता समर्थन गरेँ भन्नुभयो। योभन्दा पहिला चाहिँ समर्थन तपाईँले कसलाई गर्नुभयो रास्वपाभन्दा पहिला?
रास्वपाभन्दा पहिला म एउटा साधारण आम नागरिक हो। त्यो बेलामा हामी त्योभन्दा पहिले हामीले कसैलाई सपोर्ट नगरेर मैले त्यतिखेर भोट हाल्ने क्रममा 64-65 को निर्वाचनको बेलामा हामीले एउटा आशावादी तरिकाले एमालेलाई सपोर्ट गरेको हामीले।
जस्तै तपाईँले योभन्दा पहिले एमालेलाई सपोर्ट गरेर भोट हाल्नुभयो, त्यहाँको प्रतिनिधिले तपाईँको त्यो कृषि क्षेत्रको कम्पनी छ, टिमुर सुन्तलाहरू छ, म पनि केही भेगकै मान्छे हो होइन, त्यहाँको समस्या हल गर्न सकेन।
हजुर,
अनि तपाईँले त्यो सकेन भन्ने पश्चात अब 64देखिको तपाईँ 79सम्मको यत्रो अन्तरालपछि कुनै न कुनै पार्टीलाई समर्थन गर्नुभयो होला, उनीहरूबाट पनि केही रिस्पोन्स आएन अथवा राख्नु भएन।
यही कमजोरी छ। धन्यवाद यहाँलाई। हामीले समस्या नै राख्न सकेनौँ। म एउटा सम्बन्धित ठाउँमा, जस्तै कि आफ्नो ठाउँभन्दा अलि बाहिर थिएँ म, होइन, सहरको एउटा आफ्नो कुनै कुनामा थिएँ, आफ्नो कार्यव्यस्तताका कारण आफ्नै काममा व्यस्त थिएँ र हामी आशावादी मात्रै थियौँ, हामीले आवाज उठाउन पाएनौँ सम्बन्धित ठाउँमा पुगेका व्यक्तिहरूलाई, र आवाज उठेका पनि सम्बन्धित ठाउँमा मात्रै केही केही क्षणिक रूपमा केही केही ठाउँमा मात्रै विकासको त्यस्तो बाटाहरू देखिए।
अनि तपाईँले चाहिँ यो रास्वपा नयाँ आउँदै गर्दाखेरि अहिले 79बाट यति 100मा 5% परीक्षण पनि भयो, के देखेर चाहिँ त्यहाँ समर्थन गर्नुभयो?
रास्वपालाई समर्थन गर्न खोज्नु त्यो मेरो एउटा खोज थियो, त्यहाँनिर एउटा आशा थियो, मेरो आस्था थियो, नयाँ छ, केही केही न केही केही परिवर्तनको आशा थियो, परिवर्तन हुन्छ कि युवाहरूको उहाँहरूको एउटा राम्रो खालको भिजन होला भन्ने एउटा आशा थियो। आशा राख्न पाउनु त मेरो कर्तव्य थियो, मेरो एउटा अधिकार हो।
राख्नुभयो? अब तपाईँको यो चुनाव होला, चुनावपछि तपाईँहरूले जिताएर पठाएका प्रतिनिधिहरूले के गर्लान्, त्यसमा काम गर्लान् कि नगर्लान् भन्ने परीक्षण नभइकन तपाईँ फेरि उता तपाईँले जुन समर्थन गरिराख्नु भएको छ कम्युनिस्ट पार्टी 64बाट 79सम्म आउँदाखेरि करिब करिब दुई तिहाईबाट हुँदा हुँदा 30-32सम्म खुम्चिसकेको पार्टीले 30-35 वर्ष सत्ता हाँकेर बसिरहेको आलोपालो गर्दै गरेको पार्टीले अब चाहिँ के चाहिँ परिवर्तन गर्ला, तपाईँको सल्यानलाई कहाँसम्म लैजाला भन्ने यो तपाईँको नयाँ आएको परीक्षण हुन नपाउँदै तपाईँ समर्थन गरेर छोडिदिनुहुन्छ। अनि तपाईँको परीक्षण भएर एउटा कुनामा थुप्रिएको फोहोर जस्तो पार्टीलाई तपाईँ समर्थन गरेर यसले अब देश हाँक्छ, यसले हाम्रो सपना पुरा गर्छ, मेरो सल्यानको कृषिलाई चाहिँ देशमा हाइलाइट गर्छ भन्ने तपाईँ सोच राख्नुहुन्छ। अब यो त परीक्षण भइसकेको पार्टी अझै के आशा राख्नुहुन्छ यसको?
एकदमै तपाईँले गर्नुभएको प्रश्नको एकदमै कदर गर्दै म के भन्छु भने, जस्तै हामी पछि पर्नुमा सम्बन्धित ठाउँमा पुगेका नेताहरूको मात्रै कमजोरी छैन जहाँसम्म लाग्छ। पहिलो कुरा त मैले मेरो कमजोरीलाई सुधार्न पर्यो। मैले भनिसकेँ पहिले पनि, बच्चा नरोएर दुध खान पाउँदैन, बच्चा रोएपछि मात्र दुध खाने हो। परिवर्तन धेरैवटा भएका छन्, नभएको होइन, तर आलोचना एक अर्कामा गर्दै गर्दाखेरि कहीँ कतै आलोचनाहरू आए। ती आलोचनाका बावजुद पनि हिजोका दिनमा यो जुन किसिमको एउटा परिवर्तन हामीले के बुझ्न जरुरी छ भने, मैले देखेको परिवर्तन 10 वर्ष जनयुद्धभन्दा पहिले सामान्य एउटा दलित पिछडिएका, त्यसै गरी आम सामान्य सर्वसाधारणहरू बोल्न सक्ने एउटा ठाउँ थिएन, बोल्न सक्दैनथे, अलिकति बोल्ने भयो। अहिले जुन किसिमले खुलेर बोल्न सक्ने यो जुन किसिमको माहौल बनेको छ, सबैसँग एउटा आफ्नो वक्तव्य राख्न सक्ने एउटा माहौल बनेको छ, यो परिवर्तन आएको त उनीहरूले गर्दा होइन र? यो परिवर्तन आएको त प्रचण्डले नै गर्दा नभएर एउटा कम्युनिस्टको उसले गर्दा नै हो। त्यस्तै गरेर उहाँले नै बनाएको बाटोमा त्यो बाटोलाई सबैले साथ दिएर सहजीकरण गरेको भए त सायद हुन्थ्यो होला पनि।
होइन,
तर एउटा प्रश्न गर्छु, जस्तो बोल्न पाउने कुरा छ नि, हो कि पञ्चायतकालमा बोल्न पाएको थिएन, विद्रोह लागेको थियो त। अहिले जनताले बोल्न त पाए, खाना पाएको छैन, रोजगार पाएको छैन, तपाईँको शिक्षामा आवश्यक कुराहरू पाएको छैन, छुट पाएको छैन, गरिबले पढ्न राम्रोसँग पाएको छैन, धनीले त्यो तरिकाले पढाएको छैन, गरिबले त्यही तरिकाले पढाएको छ, यो कुरा पाएको छैन भन्ने हो। त्यो त बोल्न त जसले नै पाएको छैन, पञ्चायतकालमा पनि पाएको थियो, पाएकै भएर विद्रोह भएको हो, जनयुद्ध भएको हो, त्यो त थाहा भएको कुरा हो र नि। बोल्न पाउनु ठुलो कुरा होइन नि, खाना पाउनु, बस्न पाउनु, रोजगार पाउनु ठुलो कुरा होइन र भने खोइ त्यो दिएको तपाईँहरूले।
रोजगारको कुरा गर्दै गर्दाखेरि यहाँनिर सबैको समावेशी तरिकाले सबैले समेटेर गर्दै गर्दाखेरि गर्न नदिने एउटा खुट्टा तान्ने प्रविधि छ नि, जुन किसिमको हाम्रो समाजदेखि हाम्रो हरेक माथिल्लो स्तरसम्म खुट्टा तान्ने प्रविधिले गर्दाखेरि एउटाले गर्दै गरेको कामलाई खुट्टा तान्ने प्रविधि कारणले रोकिएको हो। काम गर्न नखोजेको पनि होइन र नगरेको पनि होइन।
होइन, मान्छेले परिवर्तन त भन्छन्, अब अहिले आएको सरकारले कतिपयले कहिले 5 दिनमा यो गरिदिन्छु गरिदिन्छु भन्थे, त्यतिसम्म हामी गएनौँ।
आज
तपाईँको करिब करिब 30-35 वर्षको अन्तरालमा तपाईँको बोल्न पाउने, यो तपाईँले बोल्न पाउनुभयो, हामीले गणतन्त्र ल्यायौँ भन्ने बाहेकको उपलब्धि चाहिँ के पाइयो?
त्यसबाहेकका उपलब्धिहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने अहिले जुन किसिमले हुनुपर्ने जो विकासहरू त छ, भइरहेकै छ। र अर्को कुरा के छ भनेपछि हामी सबैभन्दा हामीले कतिपय कुराहरू हामीले के देख्छौँ भने हामी अगाडि आएको मात्रै कुरा देख्छौँ, पछाडि फर्केर प्रायः जसो हामी हेर्न सक्दैनौँ। अगाडि आएका कतिपय कुराहरू हामीले मजासँग निहालेर हेर्न त सजिलो हुन्छ, आलोचना गर्न धेरै सजिलो छ, त्यो आलोचना गर्ने ठाउँमा रहेर काम गर्न धेरै गाह्रो छ। आलोचना गर्नुभन्दा साथ दिएको भइदिए सायद काम हुन्थ्यो होला पनि, साथ कसैले दिएनौँ हामीले।
होइन, यसमा त झन्डै झन्डै दुई तिहाईसम्म पनि पुगेको, त्यो फुट्दै भाग नमिल्दै, भागबन्डा नमिल्दा मैले खाना पाइनँ, यसले मात्रै ज्यादा खाएँ भन्दै त्यो टुटफुट भइरहेको छ। तपाईँहरू लगभग तपाईँहरूले यत्रो वर्ष सत्तामा आलो पालो गर्दै गर्दाखेरि त कसले चाहिँ खुट्टा तान्छ, रोक्ने चाहिँ को रहेछ? एमाले त्यही भन्छ, कम्युनिस्टले त्यही भन्छ, अब माओवादी त छैन सकियो, अब नयाँ आएको राजसभाले हाम्रो पनि खुट्टा तान्यो भन्छ। अब उसैका बुइ चढेर दुई दुईचोटि उप प्रधानमन्त्रीसम्म खाइसक्यो पार्टीले। अब तपाईँको पार्टी चाहिँ अब त्यो भनौँ न कति नदिने चाहिँ को रहेछ, तपाईँको काम गर्न रोक्ने चाहिँ को रहेछ? तपाईँहरूले भन्नुहुन्छ एनजिओ आइएनजिओले रोक्यो, एनजिओ आइएनजिओ तपाईँहरूकै पार्टीका हुन्छन् धेरै जसो। अब तपाईँले एउटालाई समर्थन गर्नुहुन्छ, परीक्षण हुन पाउँदैन, फेरि अर्कोमा जानुहुन्छ, त्यो यता लपक्कै उता लपक्कै दुईतिरै गर्दाखेरि त हातमा सुन्न पर्ला नि फेरि।
त्यसरी उता उता परिवर्तन होला भनेर एउटा आशा, मेरो आफ्नो व्यक्तिगत आशाको लागि नभएर केही कुराहरू उसको सिद्धान्त र उसको पक्ष लिएर ऊ मात्रै भएको हो। त्यसरी लपक्कै भएर उसैसँग म के भन्न चाहन्छु भने लपक्कै उसको पक्ष मात्रै लिएर उसैको गुणगान मात्रै गाएर हिँडेको चाहिँ होइन। अहिलेको परिवेशमा एकचोटिलाई हामीले पछिल्लो तहबाट हामीले आफ्नो स्थानको लागि, मैले आफ्नो ठाउँको लागि भन्दै गर्दाखेरि केही कुरा गर्न सक्ने युवालाई हामीले सपोर्ट मात्रै गरेको हो। र अझै पनि म के भन्छु भने एउटा देखाएको मुख्य मूल देखाएको मूलधार र बाटो त उहाँले नै देखाएको भन्न चाहन्छु म।
अनि सर जस्तो सबै अहिले युवाहरू नयाँ नयाँ भनिरहेको अवस्था छ, रास्वपामा लगभग लगभग बहुमत नै ल्याउँछ भन्ने मान्छेले आशंका गरेका छन्।
हजुर।
तपाईँ चाहिँ फेरि पुसुक्क सकिन लागेको कम्युनिस्ट पार्टीमा जानुभएछ, यो अलिक उल्टो बाटोतिर हिँड्नु भएन भने तपाईँ?
तर मलाई लाग्दैन उल्टो बाटोतिर हिँडेको जस्तो लाग्दैन, किनभने जहाँ पकेट बलियो छ, जहाँ जसको कमजोरी छैन त्यो खासै उल्टो जस्तो हिँडे जस्तो लाग्दैन। मलाई जहाँसम्म लाग्छ कमजोर छैन।
होइन, तपाईँकै पार्टीमा पनि त तपाईँको भाग बढ्न नमिल्दा टुक्रिँदै फुट्दै टुक्रिँदै फुट्दै फेरि तपाईँको अलिअलि झिना मसिना आउँदै त खुट्टाहरू भुइँ आउँछन्, टाउको चाहिँ अलग्गै छ, खुट्टा मात्रै आएर तपाईँ सामान्य सानोतिनो स्थानीय लेभलको कार्यकर्ताहरू आउनुहुन्छ, केन्द्रीय लेभलको तपाईँको समर्थन गरेका पार्टीहरू फुट्दै गइराखेका छन्। अब यस्तो माहौल छ देशमा, रास्वपाले केही गर्नुपर्छ, बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्ने माहौलमा तपाईँको प्रचण्ड चाहिँ कहिले चितवन त्यहाँबाट हार्छु भनेर गोर्खा, त्यहाँबाट फेरि अर्को उठिन्छ, अहिले चाहिँ रुकुम पुग्नु भएको छ, अब त्यहाँबाट भोलि तपाईँको सल्यानमा आउनु होला। अब त्यो डुल्दै हिँड्ने पार्टी सकिसकेको पार्टीमा तपाईँले के आशा गर्नुहुन्छ? अझ धेरै तपाईँको अझै यसले गर्छ भन्ने के चाहिँ आशा होला र?
परिवर्तनको आशा पक्कै पनि छ, किनभने हिजो जुन किसिमले उनी त्यसरी डुल्दै हिँड्दै भाग्दै हिँडेको नेता प्रचण्ड होइन। हाम्रो देखावट मलाई हुन त हरेकले बुझ्न पायो, हरेकले भन्न पायो, हरेकले आलोचना गर्न मिल्यो। प्रचण्ड त्यसरी उनी आफू उहाँबाट हार्छु कि भनेर त्यो तरिकाले जाँदै गर्दा भन्दा पनि मैले अहिले प्रचण्डको पक्षमा नलिए, एउटा नलिएर भने पनि लिएर भन्दा कसरी लिएको छु भन्दाखेरि तपाईँलाई कसरी बुझाउन चाहन्छु भने प्रचण्ड कुनै तिनी यस्ता खालका पुरुष थिए, कुनै बेला उनको पृष्ठभूमि हेरेर मात्रै उनलाई मैले सपोर्ट गरेको हो। पृष्ठभूमिको आधार मात्रै नभएर उनले गरेको परिवर्तनको बेला जतिखेर जुन किसिमले उनले पहिला परिवर्तन गरे नि त्यो तरिकाले मैले उनलाई सपोर्ट गरेको हो। मैले यहाँनिर बिचमा आएर उनलाई उनकै मात्रै सधैँ उनकै मात्रै गुणगान गाएर म त्यसरी हिँडेको होइन।
होइन, जनमानसमा एउटा के पनि भनाइ छ भने 64मा प्रचण्डलाई विश्वास गरेको जसरी अहिले बालेन घमीको क्रेज छ त्योभन्दा पनि अहिले सञ्चार माध्यमले ज्यादा देखायो उनीहरूको, प्रचण्डको चाहिँ त्योभन्दा अझ धेरै थियो। अब त्यो काम नगर्दाखेरि ऊ आफ्नै विचारबाट स्खलित भएर आफूले देखाएका जनतालाई देखाएका दिएका आश्वासन सपनाहरू चुहाएर आफ्नो व्यक्तिगत स्वार्थतिर लागेर त्यति लेभलसम्म आइसक्यो कि उनी अब अहिले चुनाव जित्नलाई पनि तपाईँको एक ठाउँमा टिक्नुपर्ने अवस्था छैन। अब त्यो त भागेका जनताको एउटा बुझाइमा के छ भने हामी जस्तो सामान्य जनताले कसरी बुझ्छौँ भने चितवनबाट हार्ने डरले भागे, गोर्खाबाट फेरि गए, त्यहाँबाट अहिले फेरि गोर्खाबाट हार्ने डरले रुकुम पुगे, जहाँ एकदम कमजोर कमजोर उम्मेदवार हुन्छ त्यहाँ गएर जित्न खोज्छन् उनले। अब तपाईँ उननै नायक हुन्, उनले नै अझै गर्छन् भनेर तपाईँ लागिराख्नु भएको छ। तपाईँको प्रचण्ड त एउटा आफ्नै विचारबाट स्खलित भइसकेको भन्छ नि जनता।
त्यो हामी जनताले जस्तो बुझ्यो, हामीले जस्तो सोच्छौँ, हामी जति शिथिल भएर रोकिरहेर सोचिरहेको हुन्छौँ त्यहीतिर भर पर्ने कुरा हो।
विचारको हिसाबले त तपाईँको प्रचण्ड छुटिसके भन्छ नि त, प्रचण्ड छुटिसके भन्छ नि त, अब पुष्पकमल दाहाल मात्रै छन् भन्छ।
धन्यवाद। यहाँले गर्नुभएको प्रश्नको संक्षिप्त जवाब मैले के कुनै अन्य भागहरूमा दिनेछु। जाँदा जाँदै म के भन्न चाहन्छु भने म खासमा राजनीति गर्नको लागि भन्दा पनि म एउटा सपोर्ट मात्रै, पार्टीको सपोर्ट मात्रै गरेर आएको हो। म व्यक्तिलाई, एउटा कुनै पार्टीलाई भन्दा पनि एउटा व्यक्तिलाई अहिले सपोर्ट गर्नको लागि आएको हो र एउटा सल्यानको आवाजको लागि मात्रै आएको हो। आगामी दिनहरूमा त्यसरी आउनेछु। हवस् त, धन्यवाद।